लोटो पनि काटेको छु। कतिजना साथीहरूले कोरियामा बसेर लोटो भर्नु भएको छ। हल्ला नगर भने रहेछ यहाँ, चुप्प लाग्यो। हेलो एभ्रिबडी, गुड मर्निङ। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ हामी बिहान बिहान उठेर चाहिँ अब कोरियामा एकदम दिउँसोमा हिँड्नलाई एकदम गर्मी छ नि त, अनि सो त्यही भएर चाहिँ अहिले यहाँ लगभग 7, 7:30 हुन लागेको छ। अनि शीतलको बेला यसो बजार जाउँ भनेर अनि बजार जान लागेको छौँ। अनि हामी चाहिँ दुईजना दाइ अनि म भएर जाँदैछौँ। सो शीतलमा जाने अनि सामानहरू किनेर ल्याउने भनेर चाहिँ जान लाग्यो। सो उता दाइ हुनुहुन्छ हाम्रो मिज्जू उहाँ, अनि अर्को दाइ हुनुहुन्छ। सो हामी जाँदैछौँ अब। सो अब ट्याक्सी बोलाउनु पर्ने हुन्छ। दाइहरूले ट्याक्सी बोलाएर अनि त्यो ट्याक्सीमा टक्क जान्छौँ हामी है त। ट्याक्सी टक्क यहाँ आउँछ अनि यहाँ आएर जाने हो। सो दाइहरूले चाहिँ ट्याक्सी चाहिँ मगाउँदै हुनुहुन्छ। धेरै लङ समयपछि चाहिँ भिडियो चाहिँ युट्युबमा राख्न पाएको छु। खुर्सानी टिप्ने बेला भएर रहेछ। यता चाहिँ यो के भन्छ, सक्खरखण्ड हो, सक्खरखण्ड लगाएको छ। गाडी कति बेला आउँछ कुन्नि। सो हामी चाहिँ ट्याक्सी पनि चढिसकेका छौँ। त्यो एक्कासी आउँदा आउँदै ट्याक्सीको पनि एउटा क्लिप लिनु पर्ला भनेर सोचिरहेको थिएँ। अनि त्यहाँ एउटा टिकटक बनाउँदै थिएँ, अनि बनाउँदा बनाउँदै ट्याक्सी आइसक्यो क्या। अनि त्यो चाहिँ मैले टिकटकमा नि राखेको छु त्यो भिडियो होइन। अनि त्यहाँबाट चाहिँ हामी कम्पनीदेखि नै हिँडिसक्यौँ होइन। कफाडी बुढो थियो कि, हल्का गफ गर्नु खोज्ने, तर अब हामीलाई भाषा आउँदैन है खासै। अनि भाषा नआएपछि ने ने भन्ने है, अलिअलि अलिअलि बुझेको छ भने हजुर ने ने भन्ने है, बुझ्यो भने नै पनि नकराइकन बस्ने। अनि यहाँ चाहिँ बुढो चाहिँ बोलिरहेको छ कि, थोरै चाहिँ सुनाउँछु।
멋있다, 구름 멋있어. 야, 이거 뭐냐? 비행기가 타는 것 같다. 비행기가 다니는구나, 보니까. 오, 멋있어. 아주 좋아. 오.
त्यो माथिको त्यो हवाईजहाजको पछाडि त्यो धुवा फालेको त्यो बाटोहरू देख्दा चाहिँ ओहो मन पर्यो मलाई होइन, धेरै मन पर्यो, आहा कति राम्रो देखिएको भनेर चाहिँ प्रशंसा गरिरहेको छ कि। सो हामी चाहिँ अब यहाँबाट चाहिँ अब सिधै बजार जाने, हस्पिटल जाने, ब्याङ्कमा जाने। एकजना दाइको चाहिँ हस्पिटलमा काम छ अनि मेरो चाहिँ ब्याङ्कमा काम छ। अनि सो त्यहाँ जान्छु। सो कति कुरा देखाउन सक्छु त्यति कुरा चाहिँ देखाउँछु होइन। कोरियामा धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि कति ठाउँमा फोटो खिच्न पाउँदैन, कोही ठाउँ अब अरूको पर्मिसन अनुसार यस्तो फोटो खिच्न मिल्दैन नि, अब भिडियोहरू देखिनु हुँदैन, यस्तो यस्तो हुनु हुँदैन क्या। धेरै कुरा चाहिँ ख्याल गर्नुपर्ने हुँदा जति देखाउन सक्छु त्यति कुरा खिचिरहेको छु। सो सबैजनाले हेर्नु होला होइन। हामी चाहिँ एकदम गाउँ एरियामा हो नि। सो हामी यहाँबाट चाहिँ त्यो बजार एरियामा जाँदा चाहिँ बल्ल चाहिँ कोरिया आए जस्तो महसुस हुन्छ क्या। त्यो जाने बेलामा चाहिँ अपार्टहरू देखिन्छ है, ठुल्ठुलो अपार्टहरू देखिन्छ। अनि अलिक पर गएपछि ठुलै बजारहरू देखिन्छ नि, बल्ल चाहिँ कोरिया आए जस्तो हुन्छ क्या। सो हेर्दै गर्नु है त, अपार्टहरू चाहिँ म देखाउँछु त। सो हामी हस्पिटल नै पुगिसकेका छौँ। यत्तिकै टिकट काटेर यत्तिकै बसिरहेको। अनि हामीले चाहिँ बिपी चेक गऱ्यौँ दाइले र मैले। अनि मेरो बिपी रहेछ यति रहेछ है। त्यसपछि चाहिँ हामी बजार गयौँ।
सो कोरियाको बजार चाहिँ यस्तो छ है। सो हामी चाहिँ बैङ्कमा अनि एकजना दाइ हस्पिटलमा थोरै काम थियो अरे, त्यहाँ हुनुहुन्छ। हामी बैङ्कमा गएको, बैङ्कमा कामै भएन। अनि हामी चाहिँ भोक लाग्यो, यहाँ पर चाहिँ नेपाली रेस्टुरेन्ट छ, त्यहाँ गएर खाना खाने भनेर जान लागेको छौँ। 11 बज्न थालिसक्यो। बिहान हामी 7 बजी हिँडेको। यस्तो छ बजार चाहिँ, टक्क टोपी लगाउने यहाँ छ है, कस्तो खतरा छ यहाँभित्र।
A few moments later.
बाहिर चाहिँ साह्रै नै गर्मी रहेछ। सो हामी चाहिँ नास्ता खाएर अनि लोटो पनि काटेर, म चाहिँ काटेन तर एकजना दाईको लागि भनेर लोटो पनि काटेको छु। कतिजना साथीहरूले कोरियामा बसेर लोटो भर्नु भएको छ, कतिजनालाई पऱ्यो है, कमेन्ट गरिदिनु होला। सो दाइले पनि काट्नु भएको छ, पर्न सक्छ है यहाँ दाइलाई। यहाँ दाइले चाहिँ कपाल काट्दै हुनुहुन्छ अरे। कपाल काट्दै हुनुहुन्छ दाइ। दाइको पनि कपाल काटेर सकिसकेको छ। यता बुढोले काटिदिएको। हामी चाहिँ टिभी हेरेर बसिरहेको छौँ। सो अब चाहिँ निस्केर के गर्नु, सब्जीहरू किन्नु छ अनि जाने हो। बाहिर एकदम गर्मी छ क्या। सो हामी चाहिँ घुम्दा घुम्दै फेरि हस्पिटल जाने भनेर फेरि जोख्ने पऱ्यो नि हामी है। ओहो फेरि चिसोमा आइयो, ए तातोमा।
के बोले भाइ? के बोले? के बोले?
यहाँ माथितिर गाडी चलिरहेको छ। यो अन्डरग्राउन्ड हो कि, अन्डरग्राउन्डमा पनि यस्तो दामी छ कि है तेरी, यस्तो छ पुरा, देख्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ गाडी हिँडिरहन्छ, घरहरू छ। विकास भनेको यो पो हो के है, विकास भनेको। अब यहाँबाट चाहिँ हामी लिफ्ट चढेर माथि जान्छौँ, दुई तला B3। यसभन्दा तल नि अझै 3 तला छ कि, यहाँ हामी बसे तल पनि अझै 3 तला छ। सो हामी चाहिँ अझै एक तलामा छौँ। अब यो टक्क फुल्छ। त्यही त ल। अब चाहिँ हामी दुई तलामा जान्छ। यहाँबाट टक्क यहाँ के के चेप्दै हुनुहुन्छ दाइले, मलाई त आउँदैन। अब चाहिँ टक्क हेलिकप्टरले चाहिँ लिएर जान्छ होइन दाइ? 2 नम्बर पनि आइसक्यो। ओ मान्छे छ क्या? छैन। अब चाहिँ ट्याक्क हामी चाहिँ जोख्छौँ, जोखिन्छौँ। कति केजी भयो यो? ल जोखिने चाहिँ यसरी हो। हाम्रो मिच्चु चाहिँ जोखिँदै हुनुहुन्छ यहाँ। अब ट्याक्क त्यो माथि यस्तो आउँछ, यहाँ तल यो जोख्छ, टक्क यता देखाउँछ 74 केजी। कसिरहेको यहाँ पछि मेरो चाहिँ यही हो वेट 59 केजी। यताखेरि बिपी चेक गर्ने। मैले चाहिँ अघि नको हस्पिटलमा बिपी चेक गरिसकेको छु। सो अब हाम्रो दाइ जानुहुन्छ, कति केजी हुनुहुन्छ होला सायद 72। ल छ कि 72 बढेछ नि त। किन आएको ठाउँमा आइयो। कता हो? यहाँ चाहिँ तातो रहेछ, यहाँदेखि छ कि चिसो हावा आउँछ हौ यहाँ त, आनन्दको शीतल। हल्ला नगर भने रहेछ यहाँ, चुप्प लाग्न पर्ने भयो। ओ चुप्प। अब हामी चाहिँ यहाँबाट निस्किएर माथि जाने हो। टक्क ढोका खोलिदिन्छ यसरी केटा हो। अब चाहिँ हामी अन्डरग्राउन्ड पास निस्किएर यता माथि निस्किसक्यौँ है। गाडीहरू चलिरहेको छ माथि। यस्तै छ साथीहरू।